आइसिसीले स्वीकृत गरेको एउटा खेलाडीलाई आयोजक देशले भिसा किन दिएन? सरकारले त्यो देशको राजदूतलाई बोलाएर स्पष्टीकरण किन नलगेको? कि त सरकार डराएर खुट्टा काँपेको होइन भनेपछि यो देशको चन्द्र सूर्य झन्डालाई रोक्न आज यो सरकार अगाडि बढ्न सक्छ? यहाँ कुनै सन्दीप लामिछाने व्यक्तिको कुरा होइन। सन्दीप लामिछाने नेपालको राष्ट्रिय टोलीबाट विश्वकप खेल्न जाने हो। सन्दीप लामिछाने कुनै एउटा क्लबको गेम खेल्न गएको होइन। त्यो भए हुनाले देशको जिम्मा हुन्छ। आज सन्दीप लामिछानेलाई अन्तर्राष्ट्रिय जगतमा आज नेपालको क्रिकेटमा अगाडि बढाएर आज नेपालको झन्डा जो अन्तर्राष्ट्रिय जगतमा फरफराउनका लागि सभामुख महोदय, हामी हिजो 10 वर्षपछि नेपालले T20 विश्वकप खेल्यो। नेपालको चन्द्र सूर्य झन्डा संसारभर फरफरायो, तर हामीले हिजो गेम हार्यौँ। म सम्माननीय सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, त्यहाँ सन्दीप लामिछानेको ठुलो आवश्यकता महसुस भयो। अदालतले सफाई दिएको, क्यानले स्वीकृत गरेको, आइसिसीले स्वीकृत गरेको एउटा खेलाडीलाई आयोजक देशले भिसा किन दिएन? सरकारले त्यो देशको राजदूतलाई बोलाएर स्पष्टीकरण किन नलगेको? कि त सरकार डराएर खुट्टा काँपेको होइन भनेपछि यो देशको चन्द्र सूर्य झन्डालाई रोक्न आज यो सरकार अगाडि बढ्न सक्छ? सरकारले यो प्रश्न चिन्ह खडा र सरकारले यसको जवाब दिनुपर्छ। यहाँ कुनै सन्दीप लामिछाने व्यक्तिको कुरा होइन। सन्दीप लामिछाने नेपालको राष्ट्रिय टोलीबाट विश्वकप खेल्न जाने हो। सन्दीप लामिछाने कुनै एउटा क्लबको गेम खेल्न गएको होइन। त्यो भए हुनाले देशको जिम्मा हुन्छ। आज सन्दीप लामिछानेलाई अन्तर्राष्ट्रिय जगतमा आज नेपालको क्रिकेटमा अगाडि बढाएर आज नेपालको झन्डा जो अन्तर्राष्ट्रिय जगतमा फरफराउनका लागि
सम्माननीय सभामुख महोदय, एक दशक पछाडि नेपालको क्रिकेट टोली विश्वकपमा सहभागी भएर हिजोबाट समूह खेलहरूमा प्रतिस्पर्धा गरिरहेका छन्। म उहाँहरूको राम्रो प्रदर्शन र विजयको शुभकामना दिन चाहन्छु। सभामुख महोदय, गत शुक्रबार र शनिबार आएको भीषण हावाहुरीका कारण चितवनमा केरा खेती गरिरहेका किसानहरूले भारी नोक्सानी बेहोर्नु परेको छ। खास गरी पूर्वी चितवनको रत्ननगर, कालिका र खैरेनी नगरपालिकामा लगाइएको केरा खेती मध्येको 90% बढी केरामा क्षति पुगेको छ। चितवनमा यो खेतीको सम्भावना राम्रो देखेर थुप्रै किसानहरू आकर्षित भइरहेका छन्, तर अहिले आएको यो विपदबाट उनीहरूको मनोबल खस्किरहेको छ। तसर्थ यो विपदबाट संरक्षण गर्न सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारसँग हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
माननीय सभामुख महोदय, देशैभर खानेपानीको समस्या टटकारो रूपमा देखा पर्दै आइरहेको छ। सदनबाट पटक पटक यो विषयमा उठान पनि भइरहेको छ, तर उचित सम्बोधन भइसकेको जस्तो लागेको छैन। तसर्थ फेरि एकपटक यो खानेपानीको समस्या अत्याधिक रूपमा बढिरहेको छ, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी काठमाडौँ उपत्यकामा पानीको समस्याले विकराल रूप लिँदैछ। एकैचोटि ठुलो परियोजना, यो मेलम्ची परियोजना आउँछ आउँछ भनेर काठमाडौँवासीलाई थुमथुमाइ राखिसकेको छ। आजको दिनसम्म त एक हिसाबले थुमथुमाइ राखिएको छ, तर सरकार ध्यान आकर्षण होस्। 30औं वर्ष यो परियोजना सुरु भएको भइसक्दाखेरि पनि काठमाडौँवासीको रिङ रोडभित्र मात्रै अलिअलि पानी आउँछ र रिङ रोडभन्दा बाहिर अन्य ठाउँमा मानिसहरू काकाकुल्लै भएर बस्नु परेको स्थिति पनि छ। हालसम्म अहिले त अब यो ट्याङ्कर अनि त्यसपछि जमिन मुनिको पानी प्रयोग गरेर काठमाडौँ उपत्यकावासीहरूले चाहिँ पानीको समाधान अलिकति गरिरहनु भएको छ, तर जमिन मुनिको पानी पनि सुक्दै गइरहेको छ। अब पनि सरकारले दीर्घकालीन योजना बनाउने कुरामा, मध्यमकालीन योजना बनाउने कुरामा सचेत हुन सकेन भनेदेखि यसले नसोचेको एकदमै थेग्नै नसक्ने विकराल रूप लिँदैछ भन्ने कुरामा सरकार सचेत हो।
मान्य सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, 2072 सालको बाढीले बर्दिया जिल्लाको सदरमुकाममा रहेको बबई नदीमा रहेको जब्दी घाटको पुल, जसले सदरमुकाम र हुलाकी सडक र राजमार्गलाई जोड्छ, त्यो पुल बगायो। निर्माण प्रक्रियामा बदमासी थियो, प्राविधिक रूपले त्रुटि थियो, प्रशासनिक र कानुनी जटिलताले गर्दा वर्षौँ वर्ष बनेन, धेरैपल्ट कराउनु पर्यो। त्यही पुल तल मैले 9 दिनसम्म सत्याग्रह समेत गरेँ सभामुख महोदय। सरकार मन्त्री जानुभयो, मान्यज्यूहरू जानुभयो, सरकारले मसँग सहमति गर्यो, तर त्यो पुल निर्माण हुन सकेन। अहिले त्यो पुलको नाम परिवर्तन गरेर त्यो जब्दी घाटको पुललाई बबई नदीको पुल भनेर राखिएको छ भन्ने सुनेको छु। मन्त्रीज्यू त्यही भन्नुहुन्छ, प्रशासनका साथीहरू त्यही भन्नुहुन्छ, कर्मचारी साथीहरू त्यही भन्नुहुन्छ, विभागले त्यही भन्छ।
तर मैले के सुनेको छु भने त्यो पुल निर्माणका लागि जम्मा 1 करोड रुपियाँ विनियोजित गरिएको छ भन्ने सुनेको छु। मैले अर्थमन्त्रीजी हुनुहुन्छ उहाँलाई पनि भने 1 करोडले त्यो पुल बन्दैन सभामुख महोदय। फेरि रकमान्तरण गर्ने, फेरि अन्य कामहरू गर्ने भन्दा त्यसको संवेदनशीलताले, त्यो बर्दियाको लाइफ लाइन हो, बर्दियाको डेभलपमेन्टको लागि त्यसको संवेदनशीलतालाई ख्याल गरेर त्यो अहिले नै त्यो पुलमा आवश्यक बजेट विनियोजन गरियोस्।
मान्य सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, तत्कालीन स्वर्गीय सम्माननीय प्रधानमन्त्री सूर्यबहादुर थापाले 2060 असार 16 गते गिरिबन्धु टी स्टेटको जग्गा भगिनी संस्था नाच टी स्टेटलाई 51 बिघा जग्गा सेयर बापतको किनबेच गर्न स्वीकृति दिए। पश्चात त्यो जग्गामा अहिले बिर्तामोड नगरपालिका र अर्जुनधारा नगरपालिकाका र केन्द्रीय सरकारको लगानीमा बस पार्क सुचारू रूपमा रहेको छ। करिब 450 घर बनिसकेको छ र जनताले करोडौँ लगानी लगाएर व्यवसाय सञ्चालन गर्दै आएका छन् र अहिले पछिल्लो दिनमा त्यहाँका जनताले घर जग्गा किनबेच गर्न र ब्याङ्कमा राखेर कारोबार गर्न खोज्दा भूमि सुधार मालपोत कार्यालय झापाले यो जग्गाको केही गर्न मिल्दैन भनी दुःख दिने कार्य भइरहेको छ र जनताले शास्ति भोगिरहेका छन्। सभामुख महोदय, सो जग्गा किताकाट गरी तेस्रो चौथो व्यक्तिसम्म बिक्री वितरण भइसकेको छ। यस्तो अवस्थामा जनताले दुःख गरेर कमाएको सम्पत्ति राज्यबाट सुरक्षित नभइसकिसकेपछि जनता विचलित अवस्थामा छन्। यस्तो अवस्थामा सरकारले तत्काल निर्णय गरी त्यहाँका जनताले।
मान्य सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू, सबभन्दा पहिले सदनका सभामा भएका दुईटा घडीको समय फरक फरक देखिरहेको छ, यसलाई सुधार्नको लागि म आग्रह गर्दछु। यसका साथै प्राकृतिक प्रकोप लगायत आगलागीका विपत्ति आकस्मिक रूपमा आउने गर्दछन्, तिनको तत्काल नियन्त्रण र राहतका लागि पूर्व तयारीको ठोस योजना र त्यो योजना अनुसार कार्यान्वयनको लागि त्यही मर्म अनुसारको गम्भीरता आवश्यकता हुन्छ। खास गरेर ग्यास र विद्युतबाट समेत आगलागीका दुखद घटनाहरू बारम्बार बढिरहेको परिप्रेक्ष्यमा आगलागी नियन्त्रणको लागि दमकल भएका ठाउँमा ती दमकल चलाउने अग्नि नियन्त्रक जतिखेर पनि तयार अवस्थामा रहनु पर्दछ, फौजी अनुशासनमा रहनु पर्दछ। त्यसका लागि सम्बन्धित मन्त्रालयले देशमा भएका दमकलको तथ्याङ्कसहित तयारी अवस्थामा राखोस्, स्थानीय र प्रदेश सरकारसँग समन्वय गरोस् र जनतालाई आपत परेको बेलामा भरोसा दिनको लागि सरकार तयार।
मान्य सदस्य हेमराज राई।
सभामुख महोदय, केही दिन अघि स्थानीय तहका जनप्रतिनिधिज्यूहरूले अर्थ मन्त्रालयमा धरना दिएको खबर थाहा भएको छ। उहाँहरूले चालु आर्थिक वर्षमा स्थानीय तहमा विनियोजित भएको समानीकरण अनुदान कटौती नगरियोस् भन्ने माग गर्नुभएको रहेछ। यस सन्दर्भमा हामी सबैलाई थाहा छ सभामुख महोदय कि स्थानीय तहले सञ्चालन गर्ने आयोजनाहरू, विकास आयोजनाहरू अहिले समानीकरण अनुदानमा आधारित रहेको छ। त्यति मात्रै होइन सभामुख महोदय, अहिले स्थानीय तहलाई हरेक पक्षबाट मजबुत बनाउनु हाम्रो कर्तव्य बनेको छ, किनभने यो सङ्घीयताको मर्म पनि हो। त्यसैले राजस्वको स्थिति जस्तो भए पनि बजेटभित्रैबाट व्यवस्थापन गरेर स्थानीय तहमा जाने समानीकरण अनुदान यथावत राखी निकासा गरियोस् भनी सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हृदयराम थानी।
सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशभरिका लागि हाल कोहलपुर सुर्खेत 33 केभी प्रसारण लाइनबाट विद्युत वितरण भइरहेको छ। थोरै हावाहुरी चल्न बित्तिकै वीरेन्द्रनगरको विद्युत सधैँ अवरुद्ध हुने गर्दछ, जसले गर्दा वीरेन्द्रनगरवासी जनतामा सधैँ विद्युतको हाहाकार भइरहन्छ। साथै विद्युत लाइन अवरुद्ध भएपछि बनाउन 2-3 दिनसम्म समय लाग्ने गरेको छ। त्यसैले विद्युत लाइन गएपछि तुरुन्त विद्युत सुचारू हुने व्यवस्था गरियोस्। सम्माननीय सभामुख महोदय, वीरेन्द्रनगर लगायत कर्णाली प्रदेशका अन्य जिल्लाहरूमा समेत विद्युत समस्याको स्थायी समाधानका लागि हाल निर्माणाधीन कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइन छिटोभन्दा छिटो सम्पन्न गर्नै पर्छ। त्यसका लागि बाँकेको बानियाबारमा देखिएको मुआवजा लगायत अन्य विवाद तुरन्त समाधान गरी 132 केबी प्रसारण लाइनको काम छिटोभन्दा छिटो सम्पन्न गरी सोही लाइनबाट शीघ्र विद्युत वितरण गर्ने व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर साई।
सम्माननीय